योगीको आत्मकथा अध्याय 40, मेरो भारत फिर्ती। योगानन्दजी भन्नुहुन्छ, अत्यन्त आनन्दका साथ म भारतको पवित्र वायुमा फेरि एकपटक सास फेरिरहेको थिएँ। अगस्त 22, 1935 का दिन हाम्रो जहाज राजपुताना बम्बईको विशाल बन्दरगाहमा आइपुगेको थियो। जहाजबाट ओर्लिने बित्तिकै यस पहिलो दिनमै अब आउनेवाला वर्षको व्यस्तता कतिको हुनेछ भन्ने कुराको आभास मैले पाइसकेको थिएँ। बन्दरगाहमा साथीभाइहरू फुलमाला लिएर स्वागतका लागि उपस्थित थिए। केही छिनमै ताजमहल होटलको विशेष कक्षमा पत्रकार र छायाकारहरूका अनेक दलहरू हामीलाई भेट्न आइपुगेका थिए। उहाँ भन्नुहुन्छ, बम्बई मेरा लागि नौलो सहर थियो। मैले यसलाई पश्चिमी सभ्यताले प्रभावित ऊर्जायुक्त आधुनिक सहरको रूपमा पाएँ। फराकिला सडकहरू ताडका रुखहरूले शोभित थिए। भव्य सरकारी भवनहरू प्राचीन मन्दिरहरूसँग जोरी खोज्दै थिए। दृश्यावलोकनका लागि धेर थोर समय दिइएको थियो, तर म आफ्ना प्यारा गुरु र प्रियजनहरूलाई भेट्न साह्रै उत्सुक थिएँ। हामीले आफ्नो फोर्ड कारलाई मालगाडीमा चलान गरेर हाम्रो सानो दल कलकत्ता जाने पूर्वतिरको रेलमा सवार भयो। हामी हावडा स्टेसन पुग्दा हाम्रो स्वागत गर्न यति धेरै भिड जम्मा भएको थियो कि हामी एकछिन त रेलबाट ओर्लिनै सकेनौँ। कासिम बजारका युवा महाराज र मेरा भाइ विष्णु स्वागत समितिका अगुवा थिए। म यस्तो हार्दिक र भव्य स्वागतका लागि तयार थिइनँ। मोटर कारहरू र मोटरसाइकलहरूको लाइनको पछि लागेर ढोल र शङ्खको आनन्दोल्लासले भरिएका ध्वनिहरूका बीच कुमारी ब्लेच, राइट महोदय र म गोडादेखि टाउकोसम्म फूलमालाले लादिएर बिस्तारै मेरा बुवाको घरतिर लाग्यौँ। मेरा वृद्ध भइसकेका बुवाले मलाई भेटेपछि यसरी अँगालो हाल्नुभयो, मानौ कि म मरेर बिउजिएको हुला। हामी खुसीले अवाक भएर एकअर्कालाई एकछिनसम्म हेरिरह्यौँ। मेरा भाइ बहिनीहरू, काका काकीहरू र उहाँका छोराछोरीहरू, विद्यार्थी र पुराना साथीहरूले मलाई घेरेका थिए। आँखामा आँसु नभएका त्यहाँ कोही थिएनन्। अहिले ती कुरा अतीतको स्मृतिमा परिवर्तित भए पनि पुनर्मिलनको त्यो स्नेहिल घटना म कहिल्यै बिर्सन सक्दिनँ। श्री युक्तेश्वरजीसँगको मिलनको वर्णन गर्न त मसँग शब्द नै छैनन्। यसबारेमा मेरा सचिव राइटले लेखेको वर्णन नै पाठकगणको लागि पर्याप्त होला। राइटले आफ्नो यात्रा डायरीमा लेखेका छन्, आज असीम उत्कण्ठा र उल्लासले भरिपूर्ण भएर योगानन्दजीलाई लिएर म श्रीरामपुर पुगेँ। बाटामा विभिन्न आकर्षक पसलहरू, जसमध्ये एउटा योगानन्दजीको कलेज जीवनमा मनपर्ने खाना खाने पसल पनि थियो। ती पसलहरू हुँदै अन्त्यमा हामी पर्खालले घेरिएको एउटा साँघुरो गल्लीमा पस्यौँ। बायाँपट्टि फर्किने बित्तिकै हाम्रा अगाडि इट्टाले बनेको दुई तले राम्रो आश्रम देखियो, जसको माथिल्लो तल्लामा फलामे बार लगाइएको एउटा बरन्डा निस्किएको थियो। गुरुदेवको यस आश्रमबाट शान्तिपूर्ण एकान्त झल्किरहेको थियो। राइट लेख्छन्, अत्यन्त सम्मानका साथ मैले योगानन्दजीको पछाडि पछाडि आश्रमको आँगनमा प्रवेश गरेँ। धड्किरहेको मुटु लिएर हामी सिमेन्टको भर्याङ उक्लिन थाल्यौँ, जो असंख्य सत्य साधकहरूका गोडाले कुल्चिएको थियो। माथि उक्लिँदै जाँदा हाम्रो उद्वेग पनि बढ्दै गयो। भर्याङको अन्तिम खुड्किलामा हाम्रा अगाडि ऋषितुल्य महापुरुष श्री युक्तेश्वरजी शान्त भावले उभिनु भएको थियो। गुरुदेवको उदात्त सानिध्यमा हुने सौभाग्य पाएर मेरो मन उल्लासले भरियो। मेरा आँखाबाट आँसु बग्न थाले जब मैले देखेँ योगानन्दजीले घुँडा टेकेर आफ्ना गुरुका पाउमा आफ्नो कृतज्ञता र अभिनन्दन प्रकट गर्नुभयो। गुरुको वन्दना गर्दै उहाँले गुरुका पाउ छुनुभयो र चरण रज आफ्नो निधारमा लगाउनुभयो। त्यसपछि उहाँ उभिने बित्तिकै युक्तेश्वरजीले उहाँलाई दुवै हातले अँगालोमा बेर्नुभयो। सुरुमा उहाँहरूमध्ये कसैले पनि एक शब्द बोल्नु भएन, तर अन्तरात्माका गम्भीर भावहरू आत्माको मौनवाणीमा प्रकट भइरहेका थिए। उहाँहरूका आँखामा पुनर्मिलनको चमक देखिन्थ्यो। शान्त बरन्डामा एउटा मृदु स्पन्दन छायो अनि मानव यस क्षणलाई भव्यता प्रदान गर्न सूर्य पनि बादलहरूबाट निस्किए। परम गुरुका अगाडि मैले पनि निहुरेर आफ्नो भक्ति र कृतज्ञता प्रकट गरेँ। दीर्घ तपस्याले खस्रो भएका उहाँका चरण स्पर्श गरेँ र मैले उहाँको आशीर्वाद ग्रहण गरेँ। त्यसपछि मैले उभिएर उहाँका सुन्दर आँखातिर हेरेँ, जसबाट अन्तर्ज्ञानको गम्भीरता र आनन्दको तेज झल्किरहेको थियो। हामी गुरुदेवको बैठक कोठामा गयौँ, जसको एकातिर वरन्डा थियो, जसलाई हामीले गल्लीबाट देखेका थियौँ।
गुरुदेव सिमेन्टको भुइँमा ओछ्याइएको डसनामाथि पुरानो तकियामा अडेस लाएर बस्नुभयो। योगानन्दजी र म गुरुदेवका पाउनी र कुनामा बस्यौं, जहाँ सुकुलमाथि आरामसाथ अडेस लाएर बस्नका लागि गेरु रङका तकियाहरू राखिएका थिए। दुवै स्वामीहरूले बंगाली भाषामा कुरा गर्नुभएकाले मैले बुझ्ने असफल प्रयास गरेँ, किनभने उहाँहरू मैले थाहा पाएसम्म सँगै हुँदा अंग्रेजीमा बोल्नुहुन्न थियो। तर हृदयग्राही मुस्कान र टल्किरहेका आँखा मार्फत उहाँको सन्त प्रकृतिको परिचय मैले सजिलै पाएँ। उहाँको प्रफुल्ल वा गम्भीर कुराकानीमा एउटा गुण के देखे भने उहाँको प्रत्येक वाक्यमा दृढ निश्चय र अधिकार ध्वनित हुन्थ्यो, जुन सन्तहरूको गुण हो, जो यो जान्दछन् कि उनले ईश्वरलाई जानिसकेका छन्। गुरुदेवको गम्भीर ज्ञान, उद्देश्यको दृढता र निश्चय हर पल परिलक्षित भइरहेको थियो। उहाँको पहिरन साधारण थियो। उहाँको धोती र कमिज गेरु रङले रंगाइएको थियो, जुन अहिले खुइलिएर सुन्तला रङको भएको थियो। बीचबीचमा म अत्यन्त श्रद्धा र भक्तिभावले उहाँलाई हेर्दै थिएँ। मैले देखेँ उहाँको शरीर विशाल र सुगठित छ, जो सन्यासीको तपस्वी जीवनयापनले कठोर भएको छ। उहाँको देहभङ्गिमा भव्य छ। उहाँ रवाफिलो चालले जिउ सिधा पारेर हिँड्नुहुन्छ। उहाँको उन्मुक्त र आनन्ददायक हाँसो हृदयभित्रैबाट निस्किन्छ, जसकारण उहाँको सम्पूर्ण शरीर हल्लिए झैँ देखिन्छ। उहाँको कठोर मुहारले दिव्य शक्तिको प्रष्ट संकेत दिन्छ। बीचमा सिउँदो झिकिएको कपाल निधारनिर सेतै भएको छ, तर अन्यत्र सुनौलो वा रूपौलो रङको छ, जो काँधसम्म घुमुर्किएको छ। छोटो र पातलो दारी जुङ्गाले उहाँको भव्यता बढाइदिएको छ। उहाँको उन्नत निधारले मानव स्वर्गतिर हेर्दैछ। उहाँका आँखा आकाशे गाढा निलो रङले देदीप्यमान छन्। नाक अलि लामो र हिसी लाग्दो छ, जसलाई उहाँ अलमस्तीका बेला बच्चाले जस्तो यताउति हल्लाएर खेलाइरहनुहुन्छ। यताउति नजर दौडाएपछि मैले बुझेँ कि कोठाको जीर्ण शीर्ण अवस्था मालिकको सांसारिक सुख सुविधाप्रति अनासक्तिको कारणले गर्दा भएको हो। लाम्चो कोठाका सेता भित्ताहरू जलवायुको प्रभावले फिक्का भइसकेका थिए र जहाँ तहीँ निलो प्लास्टर उप्किएको देखिन्थ्यो। कोठाको एउटा कुनामा लाहिडी महाशयको अद्भुत चित्र टाँगिएको थियो, जसमा भक्तिभावपूर्ण रूपले साधारण फूलको माला पहिराइएको थियो। श्री योगानन्दजी बोस्टन पुग्नुहुँदाको एउटा फोटो पनि त्यहाँ टाँगिएको थियो, जसमा गुरुदेव धर्म सम्मेलनमा भाग लिन आएका अन्य प्रतिनिधिहरूका साथ उभिनु भएको थियो। त्यहाँ मैले प्राचीनता र आधुनिकताको अनौठो उपस्थिति देखेँ। माकुराको जालोले ढाकिएको धेरै दिनदेखि नचलाइएको कट ग्लासको विशाल झाडफानुस एकातिर झुन्डिएको थियो भने भित्तामा राम्रो र चमकदार हालैको क्यालेन्डर पनि टाँगिएको थियो। कोठामा शान्ति र आनन्दको सुवास छरिएको थियो। बरन्डा बाहिर नरियलका रुखहरू आश्रमका मौन प्रहरी झैँ उभिएका थिए। आफ्ना शिष्यलाई बोलाउन गुरुदेवले थपडी मात्र बजाउनुपर्छ। बजाउन नसिद्धिँदै एकजना तन्नेरी शिष्य हाजिर भइहाल्छन्। ती शिष्यहरूमध्ये प्रफुल्ल नामक एकजना शिष्यको लामो कपाल, चम्किला काला आँखा र स्वर्गिक हाँसो थियो। हाँस्दाखेरि उनको मुखको कुनो माथि उठ्थ्यो र आँखा टल्किन थाल्छन्। मानव साँझको बेला द्वितीयाको चन्द्रमा र ताराहरू चम्किरहेका छन्। आफ्नो उत्पाद अर्थात् योगानन्दजी फर्केर आएकोमा श्री युक्तेश्वरजीको मनमा अपार हर्ष थियो। आफ्नो उत्पादको पनि उत्पाद अर्थात् म बारे उहाँ अलि जिज्ञासु हुनुहुन्थ्यो, तर ती महान गुरुको प्रकृतिमा ज्ञानको प्रधानता भएकाले उहाँ आफ्नो भावनालाई बाह्य अभिव्यक्तिबाट रोक्नुहुन्थ्यो। गुरु कहाँ जाँदा केही उपहार लिएर जाने परम्परा अनुसार श्री युक्तेश्वरजीलाई उहाँले कोसेलीहरू अर्पण गर्नुभयो। त्यसपछि हामीले तरकारी र भात खायौँ। श्री युक्तेश्वरजी मेरो भारतीय परम्पराको पालन जस्तो कि हातले खाना खानुलाई देखेर अत्यन्त प्रसन्न हुनुभयो। घण्टौंसम्म बंगालीमा कुराकानी एवं हार्दिक हाँसो र प्रफुल्ल हेराइपछि हामीले उहाँका पाउमा प्रणाम गरी ढोग्यौं र अविस्मरणीय स्मृतिका साथ त्यहाँबाट कलकत्ता जानलाई विदा भयौं। यद्यपि मैले गुरुदेवबारे मेरो बाह्य भावनाको मात्र वर्णन गरेको छु, तापनि म उहाँको आध्यात्मिक गरिमाप्रति सधैँ जागृत थिएँ। मैले उहाँको शक्ति महसुस गरेको छु र यसलाई सधैँ दिव्य आशीर्वादका रूपमा आफ्नो साथ राखिरहनेछु। योगानन्दजी भन्नुहुन्छ, अमेरिका, युरोप र प्यालेस्टाइनबाट मैले श्री युक्तेश्वरजीका लागि धेरै उपहारहरू ल्याएको थिएँ। उहाँले हाँस्दै ती सबैलाई स्वीकार गर्नुभयो, तर केही भन्नुभएन। मैले आफ्नो उपयोगका लागि जर्मनीमा छातायुक्त लट्ठी किनेको थिएँ। भारत आएपछि मैले यो गुरुदेवलाई भेट गर्ने निर्णय गरेँ। यो उपहार मलाई साँच्चीकै मन पर्यो।
यति भनेर गुरुदेवले मतिर मायालु आँखाले हेर्नुभयो। गुरुदेव अरू उपहारहरूभन्दा यो उपहार सबै आगन्तुकहरूलाई देखाउनुहुन्थ्यो। गुरुदेवको बागाम्बर एउटा फाटेको राडीमाथि ओछ्याइएको देखेर मैले भने, गुरुदेव, कृपा गरेर बैठक कोठाका लागि नयाँ राडी किन्ने अनुमति दिनुहोस्। तिमीलाई मन लाग्छ भने किने हुन्छ। गुरुदेवको स्वरमा त्यति उत्साह थिएन र उहाँले भन्नुभयो, हेर, मेरो बाघाम्बर सफा सुग्घर छ। म आफ्नो सानो साम्राज्यको सम्राट हुँ। यस बाहिरको संसार विशाल छ, जहाँ बाहिरी चिजहरूमा बढी रुचि राख्ने गरिन्छ। योगानन्दजी भन्नुहुन्छ, उहाँले यति भनेपछि मलाई लाग्यो पुराना दिनहरू फर्केर म फेरि युवा शिष्य भएको छु र उहाँका पवित्र उपदेशहरूले दिनहुँ शुद्ध भइरहेको छु। श्रीरामपुर र कलकत्ताबाट छुटकारा पाउने बित्तिकै म श्री राइटका साथ राँची रवाना भए। त्यहाँ एकदमै भव्य स्वागत भयो। 15 वर्षसम्म मेरो अनुपस्थितिमा स्कुलको नाम उच्च राख्ने निस्वार्थ अध्यापकहरूलाई अँगालो मार्दा मेरा आँखाबाट आँसु आउन थाले। आश्रममै निवास गर्ने र दैनिक रूपमा आउने छात्रहरूको उज्यालो अनुहारले यसलाई प्रमाणित गरिरहेको थियो कि कति सावधानी र जतनका साथ तिनीहरूलाई शैक्षिक र योगको तालिम दिइएको थियो। तर अफसोसको कुरा, राँची स्कुल अहिले भीषण आर्थिक सङ्कट झेलिरहेको थियो। पुराना महाराजा सर मनिन्द्र चन्द्र नन्दी, जसले दानस्वरूप दिनुभएको कासिम बजार राजमहलमा केन्द्रीय विद्यालय भवन स्थापित गरिएको थियो। उहाँले अनेक पटक यस विद्यालयलाई दान दिइसक्नु भएको थियो र हाल उहाँ स्वर्गीय भइसक्नु भएको थियो। परमार्थका अनेक कार्यक्रमहरू जनसहयोगको अभावमा सङ्कटग्रस्त भएका थिए। यस बेलामा मैले अमेरिकामा सिकेको ज्ञान कि सङ्कटको समयमा हताश नभएर साहसका साथ सामना गर्ने, त्यस व्यवहारिक ज्ञानलाई प्रयोगमा ल्याएँ। कठिन समस्याहरूसित जुझ्दै म एक सातासम्म राँचीमा बसेँ। त्यसपछि कलकत्तामा प्रमुख नेताहरू, शिक्षाविदहरू र कासिम बजारका युवक महाराजसँग लामो कुराकानी र बुवासँग गरेको अनुरोधको फलस्वरूप राँची विद्यालयको लडखडाउँदो अवस्थामा सुधार आउन थाल्यो। सही समयमा मेरा अमेरिकी शिष्यहरूबाट पनि दान आइपुग्यो। म भारत आइपुगेको केही महिनाभित्रै राँची विद्यालयको कानुनी तवरले रजिस्ट्री पनि गरियो। एउटा चिरस्थायी गुठी भएको योग शिक्षा केन्द्र स्थापना गर्ने मेरो जीवनको सपना यसरी सफल भयो। मैले त्यस प्रेरणाद्वारा सन् 1917मा मात्र 7 जना विद्यार्थीहरूलाई लिएर यसको शुभारम्भ गरेको थिएँ। उहाँ भन्नुहुन्छ, योगदा सत्सङ्ग ब्रह्मचर्य विद्यालय नामको यस स्कुलमा खुल्ला आँगनमा ग्रामर र हाई स्कुलका विषयहरू पढाइन्छन्। आवासीय र दैनिक छात्रहरूलाई विभिन्न किसिमका व्यावसायिक शिक्षाहरू दिने गरिन्छन्। छात्रहरू स्वशासित समितिहरूको माध्यमले आफ्ना अनेक कामकाजहरू आफै परिचालन गर्दछन्। आफ्नो शिक्षक जीवनको सुरुमै मैले अनुभव गरेको थिएँ कि जो छात्र शिक्षकहरूलाई छल्न खोज्छन् तिनीहरू पनि सहपाठी छात्रहरूले निर्धारित गरेका अनुशासनात्मक नियमको पालना गर्दछन्। म आफै कहिले आदर्श छात्र हुन सकेको थिइनँ, त्यसैले उनीहरूको बालककालको उरन्ठ्यौलोपन र समस्याहरूप्रति मेरो सहानुभूति रहने गर्थ्यो। यहाँ खेलकुदलाई पनि प्रोत्साहन दिइन्छ। मैदान हकी र फुटबल जस्ता खेलहरूले गुन्जायमान भइरहन्छ। प्रतियोगिताहरूमा प्राय राँची विद्यालयका छात्रहरूले कप जितेर ल्याउँछन्। यहाँ छात्रहरूलाई इच्छा शक्तिले मांसपेशीमा पुनः बल सञ्चार गर्ने तरिका सिकाइन्छ। उनीहरूलाई आसन, लट्ठी, तरवारको खेल पनि सिकाइन्छ। प्राथमिक उपचारमा तालिम पाएका हुनाले यहाँका छात्रहरूले बाढी र अनिकाल जस्ता दैवी प्रकोपमा प्रशंसनीय सेवा गरेका छन्। छात्रहरू बागबानी पनि गर्छन् र आफूलाई चाहिने तरकारीहरू आफै उब्जाउँछन्। कोल, सन्थाल र मुन्डा जस्ता आदिवासी जातका छात्रहरूलाई यहाँ प्राथमिक कक्षाहरूमा हिन्दीमा पढाइन्छ। केटीहरूका लागि नजिकका गाउँहरूमा कक्षा सञ्चालन गरिन्छन्। राँची विद्यालयको एउटा विशेषता भनेको यहाँ क्रियायोगको दीक्षा प्रदान गरिन्छ। छात्रहरू दिनहुँ आध्यात्मिक अभ्यासहरू गर्छन्, गीता पाठ गर्छन् र उपदेश र उदाहरणहरूद्वारा सरलता, आत्मत्याग, आत्मसम्मान र सत्यको महत्त्वबारे शिक्षा पाउँछन्। उनीहरूलाई यो सिकाइन्छ कि दुःख हुने काम गर्नु नराम्रो हो र सुख हुने काम गर्नु राम्रो हो। खराब काम विष मिसिएको मह जस्तै हो, जसले सुरुमा लोभ्याउँछ तर छिटै नै मृत्युतिर लग्छ। एकाग्रताको प्रक्रियाबाट शरीर र मनको चञ्चलतालाई शमन गर्ने प्रक्रियाले आश्चर्यजनक परिणाम निस्केको छ। राँचीमा यो कुरा नयाँ लाग्दैन जब हामी देख्छौँ 9-10 वर्षका बालकहरू घण्टौंसम्म एकाग्र भएर अपलक दृष्टिले आध्यात्मिक आँखातिर हेरिरहन्छन्। बगैँचामा एउटा शिव मन्दिर छ जसमा परमपूज्य गुरुवर लाहिडी महाशयको प्रतिमा प्रतिष्ठित छ। यहाँ दिनहुँ आँपको रुखको छहारीमा शास्त्रको शिक्षा दिइन्छ र दैनिक प्रार्थना गर्ने गरिन्छ। योगदा सत्संग सेवाश्रममा भारतका हजारौं गरिबहरूको निशुल्क शल्य उपचार पनि गरिन्छ र औषधिहरू दिइन्छ। राँची समुद्र सतहदेखि 2000 फिट माथि अवस्थित छ। यहाँको जलवायु समशीतोष्ण छ। नुहाउने तलाउको छेउमा 20 एकडको एउटा बगैँचा छ जो भारतका निजी बगैँचाहरूमध्ये सबैभन्दा राम्रो मानिन्छ, जसमा आँप, खजुर, अम्बा, लिची र कटहरहरूका 500 जति रुखहरू छन्। राँचीको पुस्तकालयमा पूर्व र पश्चिमबाट उपहार स्वरूप पाइएका अंग्रेजी र बंगाली भाषाका हजारौं पत्रपत्रिका र पुस्तकहरू छन्। यसमा विश्वका विभिन्न धार्मिक शास्त्रहरूको पनि संकलन रहेको छ। यहाँ सुव्यवस्थित रूपले वर्गीकरण गरिएको र मानवशास्त्र सम्बन्धी विभिन्न वस्तुहरू भएको संग्रहालय पनि छ। योगानन्दजी भन्नुहुन्छ, ईश्वरले रचेको यस विशाल पृथ्वीमा मैले भ्रमण गर्दा पाएका उपहारहरू पनि यहाँ संग्रहित छन्। राँचीको जस्तै आवासीय र योग शिक्षायुक्त शाखा हाई स्कुलहरू अन्यत्र पनि खोलिएका छन्, जो अहिले विकसित हुँदैछन्। गंगा किनार स्थित दक्षिणेश्वरको योगदा मठ सन् 1939 मा स्थापित गरिएको हो। कलकत्ताबाट केही माइल टाढा रहेको यो आश्रमले सहरवासीहरूका लागि शान्तिको आश्रय प्रदान गरेको छ। दक्षिणेश्वर मठ भारतमा योगदा सत्संग सोसाइटी र यसका विद्यालयहरू, केन्द्रहरू र आश्रमहरूको मुख्य कार्यालय हो। योगदा सत्संग सोसाइटी कानुनी रूपले लस एन्जलस, क्यालिफोर्निया, अमेरिका स्थित अन्तर्राष्ट्रिय प्रधान कार्यालय सेल्फ रियलाइजेसन फेलोसिपसँग गाँसिएको छ। योगदाका शैक्षिक, धार्मिक र मानव कल्याणका काममा थुप्रै कर्तव्यनिष्ठ शिक्षक र कार्यकर्ताहरूले आफ्नो निस्वार्थ सेवा दिइरहेका छन्। तिनको संख्या असंख्य रूपमा रहेकोले ती सबैको नामको उल्लेख त म गर्न सक्दिनँ, तर मेरो हृदयपटलमा प्रत्येकको नाउँ अंकित रहेको छ। उहाँ भन्नुहुन्छ, राइट महोदयले राँची विद्यालयका विद्यार्थीहरूसित छिटै नै मित्रता गाँसे। उनी साधारण धोती लगाएर त्यहाँका केटाकेटीहरू जस्तै भएर बस्थे। बम्बई, राँची, कलकत्ता, श्रीरामपुर जहाँ जहाँ जान्थे आफ्ना अनुभवहरूबारे यात्रा विवरण नबिराई लेख्ने गर्थे। एक दिन साँझ मैले सोधेँ, डिक, भारतका बारेमा तिम्रो के धारणा छ? उनले सोच्दै जवाफ दिए, शान्ति, जातीय वातावरणमा शान्ति। र यसैका साथ यो अध्याय पनि समाप्त भएको छ। सबैको मंगल होस्।